नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो नेपाल। नमस्कार, म हुँ सुरज विश्वकर्मा। सदाका दिनमा जस्तै रमाइलो नेपालले रमाइला रमाइला भिडियो लिएर आउँथ्यो भने आज धेरै दुःखद घटना लिएर उपस्थित भएको छु। घाँस काट्ने खुर्केर आयो जवान हुर्केर, पिँढीमा बसेर मेरी आमा रुँदै हुन्। यी थुप्रै गीत गाएका कलाकार हामी सामु रहेनन्। विक्रम सम्वत 2012 साउन महिनाको 1 गते जन्मनुभएका बुद्धिकृष्ण लामिछाने हामी समक्ष रहनु भएको होइन। 2075 साल पौष महिनाको 13 गते पक्षघातका कारणले उहाँको निधन भएको हो। 2036 सालदेखि रेडियो नेपालबाट गीत गाउन सुरु गरेका गायक बुद्धिकृष्ण लामिछाने सानैदेखि गीत सङ्गीतमा रुचि राख्नुहुन्थ्यो। गीत सङ्गीतलाई अगाडि बढाउँदै जाने क्रममा धेरै लामो समय गीत सङ्गीतसँगै हुर्केका लामिछाने हामी सामक्ष रहेनन्। उनको यो निधनले गर्दा धेरै कलाप्रेमी, नयाँ सर्जक, गायकहरूप्रति गहिरो मर्म पुगेको छ। उनी धेरै कलाले अगाडि भए पनि उनलाई राज्यले भने कुनै पनि सुविधा दिएन। उनी आर्थिक अभावको कारणले गर्दा आफ्नो जीवन पक्षघातका कारणले नै उनी मृत्युको बाटो रोज्न बाध्य भए। धेरै कलाकारहरूले सहयोग गरे तापनि विगत 7 वर्षदेखि उनी पक्षघातकै कारणले गर्दा आज मृत्युको सङ्घारमा पुगेका हुन्। 2012 साल साउन महिनाको 1 गते भक्तपुरको बागेश्वरीमा जन्मनुभएका गायक आफू सबैको मनमनमा गुन्जिने गीत हो घाँस काट्ने खुर्केर आयो जोबान हुर्केर। यो गीत नसुन्ने व्यक्ति सायद कमै होलान्, तर उनको नाम भने सुन्ने कम छन्। उनले गीत धेरै राम्रा अनि चल्ने खालका गाएका थिए। मेरी आमा पिँढीमा बसेर मेरी आमा रुँदै हिँड जस्ता गीतले उनी धेरै चर्चामा पुगे तापनि राज्यले उनलाई स्वास्थ्य सम्बन्धी कुनै पनि सुविधा भने दिएन। उनी विगत 7 वर्षदेखि पक्षघातको कारणले गर्दा घरमै कुजिएर बसेका थिए। उनको कला गलालाई सम्मान गर्नका लागि, उनको सहयोगको लागि कलाकार धेरै कलाकर्मीहरू उनकै घरमा पुगेर उनलाई स्वास्थ्य सेवा दिनको लागि आर्थिक सहयोग समेत जुटाएका थिए। उनी बिरामी भएको अवस्थामा आर्थिक सहयोग लगेर जाने कलाकारहरूलाई उनी भेटेर भन्थे, मन बुढो हुँदैन मान्छे बुढो भए पनि। हो, मलाई बेलैमा रोग लागे तापनि अझै भन्दै हुनुहुन्थ्यो, घाँस काट्ने खुर्केर आयो जोबान हुर्केर। उहाँको यो मृत्युले विश्व सामु रहेका कलाप्रेमी हरेक शुभचिन्तकहरूमा गहिरो चोट पुगेको छ। उहाँको मृत आत्माको चिरशान्तिको कामना गर्दै उहाँको दाह संस्कार आज नै गरिएको छ। पौष 13 गते 2075 साल शुक्रबार उहाँको अन्त्येष्टि गरिएको छ, तर उहाँलाई राष्ट्रिय झन्डा समेत ओढाइएन। उहाँको दाह संस्कार गरिसकिएको छ।